आफ्नै ठाउँमा सिक्किममा आर्टिस्टहरूलाई इज्जत र सम्मान छैन भनेर भिडियो हाम्रो माझमा सार्वजनिक गर्नुभएको छ। नवीन गजमेरज्यू जो वेस्ट सिक्किमको हुनुहुन्छ, उहाँ पेसाले सिङ्गर हुनुहुन्छ। दर्शक महानुभाव, यस्तो किन भयो त? केही दिन अगाडि मात्र सिक्किममा टुरिज्मको कार्यक्रम भएको थियो। त्यो टुरिज्मको कार्यक्रममा विवेक बस्नेत जो भोइस अफ नेपालमा पनि जानुभएको थियो, उहाँ पेसाले सिङ्गर हुनुहुन्छ। उहाँले जीविका आरम्भ गर्नुहुन्छ म्युजिक स्टुडियो चलाएर। उहाँ जानुभएको थियो त्यो ठाउँमा उहाँले आफैले नाम लेख्नु भएको भनेर भिडियो पनि साझा गर्नु भएको छ र उहाँले भन्नुभएको छ कि उहाँको घर परिवार अनि उहाँ स्वयं पनि उहाँको नाम आउँछ कि गीत गाउनु पाउँछ कि भनेर धेरै रातिसम्म बस्नुभयो, तर उहाँको नाम आएन अनि उहाँको बेइज्जत भयो भनेर उहाँले भिडियो सार्वजनिक गर्नुभएको छ। त्यही लगालग नवीन गजमेरज्यूले भिडियो हाम्रो माझमा साझा गर्नुभएको छ। भन्नुभएको छ कि आफ्नै ठाउँमा आर्टिस्टको इज्जत पनि छैन, सम्मान पनि छैन। सिक्किमको चिफ मिनिस्टर प्रेमसिंह गोले तामाङज्यूले र उहाँको धर्म पत्नीले आर्टिस्टलाई धेरै नै इज्जत गर्ने गर्छ, तर मुनिकाहरूले इज्जत गर्ने गर्दैनन् भनेर भनिरहनु भएको छ दर्शक महानुभाव। र दर्शक महानुभाव, उहाँले भनिरहनु भएको छ कि बाहिरको आर्टिस्टहरू आएर पनि उहाँहरू बाहिर गएर यहाँबाट पैसा लगेर खानै खाने हो अनि गीत नै रेकर्ड गर्ने हो। हामी पनि आर्टिस्टहरू छौँ, हामीहरू पनि यहाँनिर हामीलाई पनि जिउनको लागि हाम्रो पेसा त्यही नै हो र हामीलाई पैसा चाहिने गर्दछ। हामीले फ्रीमा त कसैले एक ग्लास पानी पनि दिँदैन भनेर भनिरहनु भएको छ भने उहाँले भनिरहनु भएको छ हामी पनि यहाँनिर गीत नै रेकर्ड गर्छौँ, हामी पनि यहाँनिर खाना नै खान्छौँ भनेर भनिरहनु भएको छ भने एउटा भिडियो हजुरको माझमा नवीन गजमेर ज्यूद्वारा।
छ सिक्किममा। एउटा फर्स्ट अफ अल त कलाकारलाई सबैभन्दा पहिला माया गर्नु एकदमै जरुरी छ। कलाकारलाई लिएर लाखौँ रुपियाँ दिन्छौँ, उनीहरूलाई आउने जाने सबै मिलाउँछौँ सुविस्ता, हैन? उनीहरूले पनि यहाँ आएर प्रोग्राम गरेर गएर त्यो पैसाले भातै खाने हो, त्यो पैसाले गीतै रेकर्ड गर्ने हो। हामी पनि यहाँ गीत गाएर त्यो पैसाले भातै खान्छौँ र गीतै रेकर्ड गर्छौँ। नमस्ते, म नवीन गजमेर। तपाईँहरूलाई आज चाहिँ एउटा दुःखको कुरा लिएर तपाईँहरू समक्ष आएको छु। हुनु त आजभन्दा धेरै वर्ष अगाडिदेखि नै यो कुराहरू हामीसँग भइरहेको कुरा हो, तर एउटा विशेष अब हाम्रो सिक्किमको एउटा रिनाउन्ड सिङ्गर अहिलेको हैन विवेक बस्नेतको, जो हजुरहरूले धेरै पोस्टहरू पनि हेरिरहनु भएको छ, र विवेक बस्नेतको मलाई कसैले फोन पनि गरेको होइन, मैले उसको भिडियो हेरिरहँदा हैन के फिल भयो भने कलाकारलाई चिन्नु एकदम जरुरी छ सिक्किममा। एउटा फर्स्ट अफ अल त कलाकारलाई सबैभन्दा पहिला माया गर्नु एकदमै जरुरी छ। र भर्खरै भएको प्रोग्राम सधाममा एउटा फेस्टिभल भएको थियो, त्यसमा विवेकको पनि प्रोग्राम थिएछ र विवेकको चाहिँ नाम नआएको मैले भिडियोमा हेरेँ हैन। र जसले पनि अर्गनाइजिङ गर्नुभएको छ, जसले पनि अर्गनाइजिङ गर्नुभएको थियो, उहाँहरूले चाहिँ विवेकलाई या त अन्य कोही कलाकार त्यहाँ बोलाएपछि हैन, चाहे उसको आफ्नो घरको प्रोग्राम होस्, चाहे उसको आफ्नो गाउँको प्रोग्राम होस्, त्यहाँ आएर गीत गाइसकेपछि उसले आफ्नो पारिश्रमिक र उसले एउटा पाउनुपर्ने, कलाकारले पाउनुपर्ने इज्जत चाहिँ पाउनुपर्ने हो भन्ने चाहिँ मलाई लाग्छ जहाँसम्म। किनभने हामीले बाहिरको कलाकारलाई लिएर लाखौँ रुपियाँ दिन्छौँ, उनीहरूलाई आउने जाने सबै मिलाउँछौँ सुविस्ता, हैन? उनीहरूले पनि यहाँ आएर प्रोग्राम गरेर गएर त्यो पैसाले भातै खाने हो, त्यो पैसाले गीतै रेकर्ड गर्ने हो। हामी पनि यहाँ गीत गाएर त्यो पैसाले भातै खान्छौँ र गीतै रेकर्ड गर्छौँ र हामीलाई इज्जत, माया, सम्मान हामीले हाम्रो ठाउँमा पाउनु एकदमै जरुरी लाग्छ। र यो कुरामा चाहिँ एज अ म विवेकको सपोर्ट भन्दा पनि एज अ कलाकार, एज अ आर्टिस्ट, हप्तामा दुईटा तिनटा स्टेट लेभलको ठुल्ठुलो भव्य कार्यक्रम भइरहेको छ। खोइ त गीता शर्मा दिदी, रवि घतराज, नवीन गजमेर, विवेक बस्नेत, जसले स्टेटलाई रिप्रेजेन्ट गरिरहेको छ, स्टेटको लागि एउटा साङ्गीतिक क्षेत्रमा काम गरिरहेको छ, खोइ त उनीहरूलाई स्टेज, खोइ त उनीहरूलाई। Chief minister Prem Singh Golay sir, Krishna म्याडमले त कलाकारको लागि गरिरहनु भएको छ काम, एकदम धेरै गरिरहनु भएको छ। तर हामी खोइ त तलकोहरूले कलाकारलाई बुझेको, कलाकारको मर्मलाई बुझेको। र म के भन्न चाहन्छु भने हाम्रो ठाउँमा सबैभन्दा पहिला हाम्रो कलाकारले सम्मान, इज्जत र पैसा पाउनुपर्छ। फ्रीमा त अहिलेको जमानामा कसैले एक ग्लास पानी त दिँदैन भनेपछि आज त हामी त वर्षौँ वर्ष सङ्घर्ष गरेर त्यो ठाउँमा पुगेको नि त। कसैको घरमा बर्थडे हुँदा, कसैको घरमा बिहा हुँदा या त को स्टेट लेभलको प्रोग्राम हुँदा हामी गएर फ्रीमा त गाउन सक्दैनौँ, इज्जतै बेगर त हामी कसैको अगाडि झुक्न सक्दैनौँ नि त। हामीलाई त सबैभन्दा पहिला त माया चाहियो नि त। एज अ म कलाकार विवेकमाथि जुन घटना घट्यो, जुन कुरा भयो, त्यो अरू कलाकारमाथि नहोस् र सिक्किमले सबैभन्दा पहिला आफ्नो ठाउँको कलाकारलाई चिनौँ। जतिजनाले अर्गनाइजिङ गर्नुहुन्छ सबैभन्दा पहिला आफ्नो स्थानीय कलाकारलाई मान्यता दिउँ अनि अरू स्टेटबाट कलाकार नल्याउनु भनेको होइन, ल्याउनुहोस्, तर त्यो कलाकारलाई जति मान सम्मान इज्जत र पैसा दिनुहुन्छ त्यति इज्जत सम्मान अनि पैसा चाहिँ हाम्रो कलाकारले पनि पाउनुपर्छ।